नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नयाँ संविधान जो बन्दै गरेको छ त्यसमा भएका कानुनी संवैधानिक प्रावधानहरू जो संवैधानिक विकासका हिसाबले, संवैधानिक कानुनका हिसाबले, कानुनी संयन्त्रहरूको हिसाबले यो जुन खालको खाका अहिले सार्वजनिक भएको छ यो कहाँनिर छ, हामी यसको बारेमा अलिकति आङ्कलन गर्नेछौँ। सँगसँगै नयाँ संविधानमा प्रबन्ध गरिएको न्यायालयको जुन खालको व्यवस्थाहरू छ, सङ्घीय व्यवस्थामा हामी प्रवेश गरिसकेपछि न्यायालयको स्वरूपको जुन चर्चा परिचर्चा हुनुपर्ने आजको सन्दर्भ छ त्यसका विषयमा पनि हामी कुराकानी केन्द्रित गर्नेछौँ। र यसका लागि आज मैले स्टुडियोमा निम्त्याएको छु वरिष्ठ अधिवक्ता, नेपाल न्याय परिषदका पूर्व सदस्य उपेन्द्र केशरी न्यौपानेलाई। न्यौपानेजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद राजनजी।
न्याय परिषद छोड्नुभएको पनि निकै दिन भयो।
अब एक वर्ष पनि 2-4 महिना बाँकी छ भन्दा हुन्छ, यसरी भन्दा हुन्छ।
न्याय परिषदमा रहँदाखेरि कहिलेकाहीँ चर्चामा पनि, कहिलेकाहीँ विरोधमा पनि, कहिलेकाहीँ मिडिया बाजीमा पनि निकै पर्नु हो नि तपाईँ।
होइन, मैले एउटा कुरा के भनेको छु भने, मैले के भनिराखेको छु भन्दा भने न्याय परिषदका बारेमा हामी जतिजना मान्छेले चिन्यौँ त्यतिजना मान्छेहरू चाहिँ अहिले हामीले चाहिँ एकछिन यो अलिकति हेर्नुहोस् त,
बोल्नु बोल्नु।
जतिजना मान्छेहरूले चाहिँ अहिले न्याय परिषदको बारेमा चिने त्यतिजना मान्छेले पहिचान न्याय परिषदको हुन सक्नु पनि मैले एउटा उपलब्धि मानेको छु। हिजोको न्याय परिषदको बारेमा जति समाचारहरू भनौँ न पत्रपत्रिका, टेलिभिजन अथवा समाचारका विभिन्न माध्यमहरूले प्राप्त गर्थ्यो, त्यो स्पेस आज न्याय परिषदले प्राप्त गरेको छ। त्यो स्पेसलाई सकारात्मक रूपमा हामीले ल्याउनु पर्ने आवश्यकता मैले देख्छु। सकारात्मक रूपमा मैले ल्याउनु पर्ने आवश्यकता देख्छु। न्याय परिषदको बारेमा जतिजना मान्छेले चाहिँ कमेन्ट गरेका छन्, म अझै भन्छु न्याय परिषदका बारेमा उहाँहरू भित्रै छिरेर त्यसका बारेमा विश्लेषण, त्यसका बारेमा चाहिँ आफ्ना राय प्रतिक्रियाहरू गर्नुभयो भने अझ राम्रो होला भन्ने मलाई लाग्छ।
न्याय परिषदको सन्दर्भमा अहिलेको नयाँ संवैधानिक प्रबन्धमा कसरी त्यसलाई सही ढङ्गले अगाडि बढाउन सकेला भन्ने विषयमा हामी कुरा गरौँला नै। त्यसबाहेक अहिलेको संवैधानिक जुन खालको एउटा संविधानको जुन मस्यौदा आएको छ त्यसमा न्यायालयका सन्दर्भमा जे जस्ता खालका प्रबन्धहरू गरिएका छन्, अन्तरिम संविधानभन्दा त्यसमा तात्विक केही अन्तर देख्नुभएको छ या त्योभन्दा अझ स्वरूपमा विकृत भएर आएको छ?
मलाई भन्नुहुन्छ भने यो अझ अव्यवस्थित हुँदैछ। यो व्यवस्थित भएर आउनुपर्ने थियो, यो अव्यवस्थित भएर आउँदैछ तिनवटा कारणबाट। एउटा, न्याय परिषदकै संरचनाका बारेमा हामीले न्याय परिषदका बारेमा 25 वर्षको अनुभवलाई हामीले मूल्याङ्कनै गरेनौँ र न्यायपालिकाको संरचनाका बारेमा हामीले जे जस्तो किसिमले चाहिँ भनिरहेका छौँ, अदालतभित्र भ्रष्टाचार छ, न्यायमा पहुँचमा चाहिँ भनौँ न एकदम चाहिँ अभाव छ र न्याय चाहिँ के छ भने महँगो छ, न्यायको ढिला सुस्ती छ। यी सबै कुराहरूको निदान हुने गरेर न संरचना आएको छ न चाहिँ त्यसको चाहिँ व्यवस्थापन हुने सम्भावना देखिएको छ। र अर्को सँगसँगै के छ भन्दाखेरिमा संवैधानिक अदालत भन्ने एउटा अङ्ग पनि चाहिँ के छ भने संविधान हाम्रो संविधानभित्र परेको देखिन्छ। त्यसले चाहिँ अझ चाहिँ के छ भने दुईवटा, म एउटा अर्को कुरो भन्छु, अहिलेसम्म सायद यो त्यति धेरै चर्चामा पनि छैन जस्तो लाग्छ। संवैधानिक अदालतले निर्णय गरेको विषय उप रिट क्षेत्रबाट सर्वोच्च अदालतले हेर्न मिल्ने कि नमिल्ने, प्रश्न यो हो अहिले। र संवैधानिक अदालतबाट भएका निर्णयहरू यदि चाहिँ के छ भन्दाखेरिमा चाहिँ रिट क्षेत्रबाट फेरि सर्वोच्च अदालतले हेर्ने अवस्था आउँछ कि आउँदैन, र म आउँछ भनेपछिमा छु।
भने आउँछ भन्दा पनि आउनुपर्छ भन्नेमा हुनुहुन्छ, आउने व्यवस्था हुनुपर्छ भन्नेमा।
अनि अहिलेको संरचनाले आउने नै देखाएको छ र त्यो एउटा अपेक्स बडी होइन भनेदेखि त्यो रिट क्षेत्रमा जान्छ नै पनि। एउटा सुप्रिम कोर्ट एपेक्स हो र त्यो कोर्ट अफ रेकर्ड हो।
तर तपाईँले जुन कुरा उठाउँदै हुनुहुन्छ त्यसमा महत्त्वपूर्ण विषय चाहिँ के हो भने संवैधानिक अदालतको अध्यक्ष पनि प्रधान न्यायाधीश नै रहने जुन व्यवस्था छ, त्यसले गर्दाखेरि त प्रधान न्यायाधीश अध्यक्ष रहेर गर्ने निर्णयलाई फेरि तपाईँ सर्वोच्च अदालत जसको नेतृत्व पनि प्रधान न्यायाधीश स्वयंले गर्नुहुन्छ त्यहाँ फेरि रिट हेर्ने प्रबन्धसहितको हामीले व्यवस्था गऱ्यौँ भने त यो डुप्लिकेसन जस्तो हुँदैन।
अब हेर्नुहोस्, अहिलेसम्म हामीले के गरिरहेका छैनौँ भन्नुलाई भने एउटा दुईवटा रिट निवेदनहरू आएको छ। कस्तो रिट निवेदनहरू गइराखेको छ भने सर्वोच्च अदालतले गरेको निर्णयमा पनि रिट दर्ता भइराखेको छ। अहिले पनि सर्वोच्च अदालतले गरेको निर्णय उप अहिले पनि रिट निवेदन चाहिँ दर्ता भएको छ, त्यो सर्वोच्च अदालतको निर्णयलाई चाहिँ बदर गरी पाऊँ भनेर।
त्यो के यो स्वाभाविक अन्तर्राष्ट्रिय अभ्यास अन्तर्गतै हामी यो गरिरहेका छौँ या यो नेपालले अलि फरक अभ्यास गर्दैछ यो विषयमा?
मलाई लाग्छ हामी त्यति धेरै अध्ययन गरेर यो कुरामा न दर्ता गर्ने बेलामा सोच्यो होला, न चाहिँ के छ भने यो चाहिँ के भन्दाखेरिमा तपाईँको चाहिँ यो पद्धति कुनै कमन लको पद्धति हो भनेर स्वीकारियो होला। नेपालमा धेरै चिज भएको छ हैन, जुन चाहिँ अन्तर्राष्ट्रिय प्रचलनमा भएका छैनन्।
त्यसो त नेपालको संवैधानिक यात्रा, कानुनी यात्रालाई हेर्ने हो भने हाम्रो करिबन मिक्स जस्तो होइन, कमन ल र सिभिल लको चाहिँ मिक्स बढी त हाम्रो कमन लमै प्रभावित छ।
हामी कमन लबाट सुरु गऱ्यौँ, पञ्चायतले त्यसलाई बिस्तारै सिभिल लतिर लिएर गयो।
तर
यो सुरुको चाहिँ कमन ल जस्तै भनौँ न, यो हरिप्रसाद प्रधानलाई चाहिँ प्रधान न्यायाधीशमा नियुक्ति गरिने अथवा लिएर आएर पनि बनाइयो नि, यो कमन ल पद्धतिको चाहिँ एउटा त्यो त्यसप्रतिको बिलिभ हो, त्यसप्रतिको कमिटमेन्ट हो। कानुन व्यवसायीहरूलाई सिधै चाहिँ के छ भने सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गरेर पनि त्यो चाहिँ इन्डिपेन्डेन्ट जुडिसियरीको महत्त्वलाई चाहिँ प्रतिनिधित्व गराउने प्रयास गरिएको थियो। बिस्तारै पञ्चायतले के गर्न थाल्यो भन्दाखेरि तपाईँको कर्मचारीहरूलाई न्यायाधीश बनाउन थाल्यो। यो के हो भन्दाखेरि कर्मचारी भनेको इन्डिपेन्डेन्ट त्यो कल्चर होइन। त्यो कल्चर के हो त भन्दाखेरिमा चाहिँ ऊ हाकिमलाई मान्दै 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 आएको कल्चर हो र ऊ न्यायाधीश हुँदा पनि त्यो कल्चरबाट मुक्त भइसकेका हुँदैन। र त्यो न्यायाधीशको समय पछाडि ऊ चाहिँ के भन्छ भन्दाखेरि उसले चाहिँ अब एउटा इन्डिपेन्डेन्ट चाहिँ जब जस्टिस गर्न सक्दैन र काहीँ न काहीँ उसलाई चाहिँ माथिल्लो प्रभाव अथवा राज्यको प्रभावबाट ऊ मुक्त हुँदैन भन्ने, राज्य खास गरेर एक्जिक्युटिभको प्रभावबाट मुक्त हुँदैन भन्ने दृष्टिकोणबाट हेरिन्छ कर्मचारी कल्चरमा चाहिँ। चाहे त्यो कर्मचारी कल्चरभित्र चाहिँ त्यो भनौँ न एक किसिमले मुख्य न्यायाधीशै भन्नुहोस् या मुख्य सचिवै भन्नुहोस्, त्यो कर्मचारी कल्चरको चेन हो। र त्यही चेनबाट उनीहरू चाहिँ के भन्दाखेरिमा चाहिँ न्यायाधीशमा पुग्ने हो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ न्यायाधीशको उसबाट हामीले जे अपेक्षा गर्छौँ, स्वतन्त्रताको एउटा चाहिँ भर्डिक्ट जति हामीले अपेक्षा गर्छौँ त्यो अपेक्षा पुरा हुँदैन। अहिलेको संविधानमा त धेरै कर्मचारीहरूको पहुँचलाई प्रत्याभूति गरेको छ
त्यसो त अहिलेको केही व्यवस्थाहरू अहिले न्यायाधीश प्रधान न्यायाधीशबाट भएका केही कुराहरूको पनि नेपाल बारले निकै न्यायाधीश नियुक्तिका सन्दर्भमा एउटा आफ्नै खालको फरक मत असन्तुष्टिहरू त व्यक्त गरिरहेछ।
होइन। बारको असन्तुष्टि पनि के छ भन्दाखेरि टाइममा बारले चाहिँ ती असन्तुष्टिहरूलाई चाहिँ मेटलाइज गर्नु पर्थ्यो। यो कानुन नल्याउने काम न्याय परिषद ऐनको संशोधनको बारेमा नेपाल बारको दबाव पर्याप्त होइन भन्ने मेरो मान्यता छ। र जति सक्दो चाँडो न्याय परिषदको ऐनमा संशोधन हुनुपर्थ्यो, किनभने अन्तरिम संविधान पछाडिको चाहिँ के भन्दाखेरि न्याय परिषद ऐनमा केही पनि संशोधन।
तपाईँ कति वर्ष बस्नुभयो न्याय परिषदमा?
म करिब करिब 3.5 वर्ष भनौँ, 3 वर्ष 3.5 वर्ष पुरा बसेँ।
3-3.5 वर्ष न्याय परिषदमा रहँदाखेरि तपाईँका दृष्टिमा न्याय परिषदमा सुधार होइन, न्याय परिषदलाई समय सापेक्ष बनाउने कुरामा के गरिनु पर्थ्यो र के खालका व्यवस्थाहरूलाई अहिलेको हाम्रो नयाँ संविधानले अँगाल्न सकेको, व्यवस्था गर्न सकेको हो भने हामीले साँच्चै खोजेको जुन न्यायालय सुधारको हामी कुरा गरिरहेका छौँ त्यहाँनिर हामीले चाहिँ पुग्न सक्थ्यौँ होला।
पहिलो कुरो त हेर्नुहोस् के छ भन्दाखेरि हामी 25 वर्षको न्याय परिषद अनुभव, यो न्याय परिषद सम्बन्धी पद्धतिहरू हामीकोमा एक किसिमले पहिलो पहिलो पद्धतिभित्रै पर्छ। यो संरचना जसरी आयो, यो स्वतन्त्र न्यायपालिकाको लागि एउटा स्वतन्त्र चाहिँ न्यायाधीश नियुक्ति सम्बन्धी संरचना चाहिन्छ र न्यायाधीशलाई कारवाही गर्नका लागि पनि अनुशासन सम्बन्धी अथवा आचरण सम्बन्धी अनुसार यदि भ्रष्टाचारै गरेको अवस्थामा पनि त्यसलाई कारवाहीको लागि पनि एउटा स्वतन्त्र संरचना चाहिन्छ भन्ने सिद्धान्तमा यो आधारित थियो र यो विश्वमा सुरु हुँदा हुँदै हामीले पनि सुरु गऱ्यौँ। तर यसलाई के गरियो भन्नुलाई भने प्रधान न्यायाधीशको पकेटमा यो न्याय परिषदलाई राखियो र कार्यपालिकाले नै कसरी सोच्यो भन्नुलाई भने यो प्रधान न्यायाधीशहरूकै चाहिँ संरचना हो, उनले जे गर्छन् गर्छन् भनेर सोचियो।
अनि के छ भन्दाखेरिमा चाहिँ पछि राजनैतिक परिवर्तन हुन खोज के गरियो त भन्दाखेरि यसलाई पुरै समात्नुपर्छ राजनैतिक पार्टीले भन्ने पनि सोचियो, फेरि त्यो दुइटै गलत थियो। यो पुरै प्रधानमन्त्री र प्रधान न्यायाधीशलाई चाहिँ भनौँ न छोडिदिने पनि गलत कुरा हो र कार्यपालिकाले पुरै यसलाई हत्याउन खोज्नु पनि गलत कुरा हो।
के अहिलेको न्याय परिषदको निर्णय प्रक्रियामा चाहिँ प्रधान न्यायाधीशको विमति रह्यो भनेदेखि कुनै निर्णय हुन सक्दैन?
मलाई भन्नुहुन्छ भने, मेरो अनुभवले भन्नुहुन्छ भने त्यो चाहिँ के छ भन्दाखेरि प्रधान चाहिँ न्याय परिषदका संरचनामा 5 जना सदस्यहरू भोटिङ राइटका हिसाबले, मताधिकारका हिसाबले बराबर हुन्। तर मेरो अनुभव के छ भन्नुलाई भने प्रधान न्यायाधीशले नचाहेको कुरो परिषदबाट निर्णय हुँदैन भन्दैछु म एकैछिन।
सामान्यतया जस्तो हाम्रो प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्रीले चाहेनन् भने कुनै कुरा निर्णय हुन सक्दैन अहिलेको के करिबन त्यस्तै।
म क्याबिनेट जस्तो यो होइन, यो म भन्दैछु, तर यो चाहिँ यो संरचनाको चाहिँ हैसियत चाहिँ क्याबिनेट जस्तो होइन, तर निर्णय प्रक्रिया क्याबिनेट जस्तो छ। मैले हजुरलाई यहाँ भन्दैछु है, किनभने प्रधान न्यायाधीशले नचाहेको कुरो परिषदबाट निर्णय नै हुँदैन। एउटा सदस्यले रेस्ट अफ the अरू सदस्यले नचाहेको कुरो परिषदबाट निर्णय हुन्छ, फरक यति हो। तर संवैधानिक संरचनाभित्र हेर्नुभयो भने त्यो संरचनामा सबै बराबर देखाउँछ हैन। त्यसको मूल कारण के हो भन्नुलाई भने त्यहाँ कारण बैठक सम्बन्धी व्यवस्थापन गर्ने कार्यविधि नियमावली हामीसँग छैन। त्यो नियमावली बनाएको भएदेखि बैठकमा एजेन्डा कसरी प्रस्तुत हुन्छ, बैठक कति समयभित्र बस्नुपर्ने हुन्छ र निर्णय प्रक्रिया चाहिँ कसरी चाहिँ अन्तिम हुन्छ, यो प्रक्रियाहरू भएको भए
तपाईँ भन्दै हुनुहुन्छ 25 वर्षको हाम्रो न्याय परिषदको इतिहास छ। 25 वर्ष भुक्तान गरिसक्दाखेरि पनि हामी एउटा बैठक कसरी सञ्चालन गर्ने भन्ने कार्यविधि तयार गर्न सकिरहेका छैनौँ।
अब अहिले पनि हेरौँ न, मैले भन्दैछु तपाईँलाई के छ भन्दाखेरिमा चाहिँ न्याय परिषदको चाहिँ संरचना पहिले के थियो भन्दाखेरिमा एउटा नियमावली थियो। त्यो नियमावली के थियो भने 47 सालको संविधान अनुसार राजाबाट स्वीकृति हुने नियमावली थियो न्याय परिषदको। त्यो संवैधानिक प्रावधानमै त्यो व्यवस्था गरिएको थियो। त्यसलाई चाहिँ संशोधन गरेर के गरियो त भन्दाखेरिमा चाहिँ न्याय परिषदले नै नियमावली बनाउन सक्ने व्यवस्था हुनुपर्छ भन्ने मान्यतालाई स्वीकार गरिएको छ। तर त्यो न्याय परिषदले बनाउने नियमावलीको अधिकार चाहिँ ऐनमा हुनुपर्थ्यो। अहिलेको न्याय परिषद ऐनमा नियमावली बनाउने अधिकार छैन। आजको जुन प्रचलित न्याय परिषद सम्बन्धी ऐन जुन छ, न्याय परिषद ऐनमा चाहिँ नियमावली कसले बनाउँछ र नियमावली बनाउने व्यवस्था त्यसमा छँदै छैन। त्यही व्यवस्था चाहिँ संशोधन गरेर ल्याउनुपर्छ भनेर हामीले प्रयास गऱ्यौँ। त्यो प्रयासमा चाहिँ अहिले भन्नु नि तपाईँले कर्मचारीको र यो कानुन व्यवसायको द्वन्द्वले यो न्याय परिषद ऐन संशोधन हुनै सकेन। र यो द्वन्द्वले गर्दाखेरिमा चाहिँ के छ भने न्याय परिषदभित्र न नियमावली बनाउन पाइयो, न बैठक सम्बन्धी कार्यविधिहरूलाई व्यवस्थित गर्न सकियो। यसको माग गर्दा गर्दै मेरो 3.5 वर्ष, मेरोभन्दा अघिल्लो 4 वर्ष पनि मभन्दा अग्रज दाजुहरू बस्दा बस्दै पनि त्यसरी नै सकियो। उहाँहरूले पनि ऐन संशोधन गर्ने प्रयास गर्नुभएको थियो, मैले पनि ऐन संशोधन गर्ने प्रयास गरेको थिएँ।
त यो त जस्तो ऐन संशोधन गर्नका लागि पनि अवरोध कहाँबाट भयो त?
अवरोध चाहिँ दुई तिनवटा कुराहरू छ। एउटा त राजनीतिक पार्टीले यो तहसम्म बुझ्नु र त्यसो अन्डरस्ट्यान्ड गर्नु जरुरी थियो। अर्को कुरा के भयो भने राजनीतिक पार्टी प्रधान न्यायाधीशले नभनिन्जेलसम्म, प्रधान न्यायाधीशले यसलाई प्रेसर नगरिन्जेलसम्म सायद आवश्यक छैन भन्ने पनि अर्थमा बुझ्यो होला। दोस्रो कुरा भन्नुहुन्छ भने जिल्ला न्यायाधीशको नियुक्तिमा चाहिँ कानुन व्यवसायबाट नियुक्ति हुने जुन प्रावधान अन्तरिम संविधानमा आयो र त्यो यदि जो चाहिँ नियमावली बनाउने व्यवस्था आयो, त्यसका लागि ऐन संशोधन हुनुपर्छ। ऐन संशोधन भयो भने कानुन व्यवसाय पनि न्यायाधीशमा, जिल्ला न्यायाधीशमा प्रवेश गर्ने बाटो खुल्छ। किनभने त्यहाँ चाहिँ ऐनमा तोकिए, ऐनले के भनेको थियो भन्दाखेरि, संविधानले के भनेको थियो भने जिल्ला न्यायाधीश कानुन व्यवसायीलाई जिल्ला न्यायाधीशमा लाँदाखेरिमा त्यसको परीक्षा प्रणालीहरू चाहिँ ऐनमा तोकिए बमोजिम हुनेछ भन्ने थियो। त्यो व्यवस्था ऐनमा नल्याउनलाई कर्मचारीहरूले प्रेसर गरिराखे, त्यसमा न्यायाधीशहरूले समर्थन गरे। त्यसको प्रतिवाद गर्न चाहिँ वकिलहरू सकेनन्, मलाई भन्नुहुन्छ भने यो हो। र अनि राजनीतिक पार्टीले यो कुरालाई बुझेन।
होइन, मैले यहाँनिर तपाईँहरू खास गरी वकिलहरूको कुरा मैले बुझ्न नसकेको के हो भने न्याय परिषदलाई, न्यायालयलाई यो खालको चङ्गुलबाट अलिकति माथि उठाउँ र यसलाई चाहिँ ठिकै छ त, त्यसो भने एउटा संसद मातहत हेरौँ न त यसको चाहिँ नि भन्दाखेरि पनि तपाईँहरू कोहोलो मचाएर यसको विरोध गर्नुहुन्छ, होइन? अर्कोतर्फ तपाईँ भन्दै हुनुहुन्छ अहिलेको जुन हामीले न्याय परिषद बनाएका छौँ त्यो डोमिनेटिङका हिसाबले हेर्ने हो भने त्यो प्रधान न्यायाधीशले नचाहँदा कुनै निर्णय हामीले गर्न सक्ने परिस्थिति छैन।
हुँदैन, हुँदैन।
त्यसो भने हामी के खालको
अब यसो छ, संसदले न्यायाधीशहरूलाई हेर्ने कुरा हेर्नुहोस्, यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यता र स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यताभित्र कुरा होइन। यसको अर्थ फेरि त्यहाँ पुर्याउनुपर्छ भन्ने मान्यतालाई मैले समर्थन गरे होइन है। फेरि यो के हो त भन्दाखेरिमा हामी कमन ल पद्धति, कमन ल सिस्टममा विश्वास गर्नेहरूले कमन लमा अपनाइएका, विश्वमा कमन लभित्र अपनाइएका पद्धतिहरूभित्रै हामी बस्नुपर्छ। हामीले थोरै पञ्चायतको पालादेखि नै यो सिभिल ललाई चाहिँ हामीले इन्टरटेन गर्दै आएका छौँ। यो यहीँबाट हामी अलिअलि थोरै डिपार्ट गरेकै छौँ। र अनि त्यसपछि के हो त भन्नलाई भने एउटा चाहिँ के छ भन्दाखेरिमा चाहिँ न्याय परिषदको स्थापना भइसकेपछि त्यो न्याय परिषद स्वतन्त्र रूपमा फङ्सन गर्न सक्नु पर्थ्यो। त्यो स्वतन्त्र रूपमा फङ्सन भनेको के हो त भन्नलाई भने न्यायाधीशको चाहिँ अनुशासन सम्बन्धी कारवाहीमा प्रधान न्यायाधीश अथवा न्यायाधीश जो न्याय परिषदमा बस्नुहुन्छ उहाँहरू कति तटस्थ हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण रहेछ।
एउटा कुरा त तपाईँले भन्नुभएको कुरा सत्य हो, अर्को कुरा फेरि के के सँगसँगै पनि एउटा हामीले रियलाइज गर्नुपर्ने कुरा के हुनसक्छ भने नेउपानेज्यू, हामीले न्याय परिषदमा जसरी के भन्छ सर्वोच्च अदालत बाहेकका अरू सदस्यहरू हामी त्यहाँ लिएर जान्छौँ, न्यायाधीश बाहेकका अरू सदस्य, खास गरिकन नेपाल बारका तर्फबाट प्रतिनिधित्व हुने सदस्यहरूको सन्दर्भमा कुरा गर्दाखेरि त्यो पनि हामीले साँच्चीकै मतलब एउटा निष्पक्ष ढङ्गले काम गरिरहेका मान्छेहरूलाई लग्यौँ या पछिल्ला दिनमा चाहिँ खास गरिकन राजनीतिक दृष्टिकोणबाट भागबण्डाका आधारमा मानिसहरू नियुक्त गर्न थाल्यौँ, जसले यसको टोटल गरिमामाथिको प्रश्न चिन्ह त उठायो नि त।
हजुर, मलाई भन्नुहुन्छ भने त्यो हाम्रो अध्ययनको कमी हो। एउटा त के छ भने न्याय परिषदमा कानुन व्यवसायबाट जाने मान्छेहरूको राजनैतिक पृष्ठभूमि खोज्नुभयो भने सबैको पाउनुहुन्छ। कुन चाहिँ व्यक्ति न्याय परिषदमा जाँदाखेरि राजनैतिक पृष्ठभूमि विहीन गयो भनेर तपाईँले भन्न सक्नुभयो भने मलाई त्यो लाग्दैन।
सामान्य आस्था भएर भोट हाल्ने मान्छे खालको मान्छे जानु र एक्टिभिस्ट जानुमा फरक हुनसक्छ नि।
होइन, एक्टिभिस्ट भने यस्तो छ, अब मेन स्ट्रिम पोलिटिक्समा गरेका मान्छे गएको छैन, होइन, मेन स्ट्रिम पोलिटिक्समै बसिरहेको मान्छे, चुनाव लड्न गइरहेको मान्छे, होइन, त्यो खालको मान्छे चाहिँ गएको होइन। होइन, म पनि त्यो होइन। म कानुन व्यवसायभित्रको एक्टिभ चाहिँ के छ भन्दाखेरिमा चाहिँ प्रोफेसनल कुरो हिसाबले पनि र डेमोक्रेटिक मुभमेन्टभित्र, कानुन व्यवसायभित्रको है, नेपाल बारभित्रको डेमोक्रेटिक मुभमेन्टमा चाहिँ म पनि एक्टिभ छु। अब यसको अर्थमा तपाईँले चाहिँ पोलिटिकल्ली एक्टिभ भन्नुभयो भने त्यो फरक हुनसक्छ। अब एउटा पत्रकार महासङ्घको चाहिँ भनौँ न कुनै एक्टिभ मान्छे छ, भोलि चाहिँ कुनै उसमा गयो भने त्यो चाहिँ एक्टिभ पोलिटिक्समा थियो भनिदिनु भयो भने के हुनसक्छ?
तर एउटा तथ्य त छ, हामीले रियलाइज गर्ने कुरा, अब तपाईँको हकमा यो लागु हुन्छ लागु हुँदैन, तर हामी कहाँको के हो भने तपाईँले भनेको कुरा म मान्छु, किनभने प्रोफेसनल अर्गनाइजेसनभित्रको पोलिटिक्स जहाँ पनि हुन्छ, त्यसमा हामी पनि सहभागी छौँ, तपाईँहरू पनि सहभागी हुनुहुन्छ।
हुन्छ,
तर त्यो मान्छेको अर्को पछाडि राजनीतिक रूपमा उसको संलग्नता छ कि छैन, त्यो कुनै अमुक पार्टीको क्रियाशील सदस्य या सङ्गठित सदस्य हो कि होइन, कुनै अमुक पार्टीको ऊ चाहिँ महासमिति सदस्य या के भन्छ महाधिवेशन सदस्य हो कि होइन भन्ने कुरा पनि हामीले साँच्चीकै मैले यसलाई एउटा मतलब स्वच्छ ढङ्गको हामीले न्याय प्रणालीको कुरा गरिरहेको छौँ भने यसलाई पनि ख्याल गर्नुपर्ने समय आयो कि
होइन, त्यही त त्यो हैसियत ममा थियो भने प्रश्न गर्नु पऱ्यो पहिले, होइन?
होइन। मैले व्यक्तिगत रूपमा तपाईँमाथिको यो आक्षेप गरिरहेको छैन, तर हामीले त्यतातिर पो उन्मुख भयौँ कि
मैले भन्दैछु होइन, अब होइन त्यो होइन। पहिलो कुरा के हो भने तपाईँ न्याय परिषदमा गइसकेपछि तपाईँ कति निष्पक्ष रहन सक्नुभयो अहिले भन्नुहोस् न। तपाईँको जस्टिस अय्यर पोलिट ब्युरो चाहिँ भनौँ न तपाईँको चाहिँ के अरे उनी महासचिव थिए, कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको सदस्य अथवा महासचिव भएर पक्का एउटा पार्टीको महासचिव भएर उहाँ जस्टिसको रूपमा पनि सफल रहनुभयो नि त। गइसके पछाडिको आचरण, गइसकेपछिको व्यवहारलाई तपाईँले हेर्ने हो। मैले तपाईँको अहिले भनौँ न, म न्याय परिषदमा गइसके पछाडि कुनै पोलिटिकल एक्टिभिटीमा लागेँ कि, ए तपाईँलाई म अर्को कुरा भन्दैछु, कर्मचारीभित्र जुन राजनैतिक सङ्गठनहरू छन् नि, त्यो कर्मचारीभित्रका राजनैतिक सङ्गठन पनि कुनै न कुनै पार्टीका ट्रेड युनियनसँग आबद्ध छन् नि।
त्यो एकदम छ त्यसमा त।
त्यो कर्मचारी हेर्नु न, सर्वोच्च अदालतमा संलग्न रहेका कर्मचारीहरूको एउटा सङ्गठनले मलाई प्रमुख अतिथि भनेर बोलाएको थियो, म जाँदैन भाइ तपाईँहरूको यस्तो कार्यक्रममा। मैले त्यो तटस्थता मेन्टेन गरेको छु।
अब खैर यो एउटा सन्दर्भ अर्को मैले के जोड्न खोजिरहेको छु भने यो जुन खालको अहिले हाम्रो बहस हामीले सुरु गरिरहेका छौँ नेपालको संविधानका सन्दर्भमा, अहिलेको नयाँ मस्यौदाका सन्दर्भमा, आगामी संविधानका सन्दर्भमा जे जस्ता प्रबन्धहरू अहिलेको मस्यौदामा आएका छन् त्यस हिसाबलाई त्यसलाई हेर्ने हो भने चाहिँ कहाँनिर हामी चुकिरहेका छौँ न्यायालयको स्वतन्त्रताका सन्दर्भमा कुरा गर्दा। यो किन हामीलाई जरुरी छ भने हामी न्यायालयको स्वतन्त्रताको कुरा गरौँ या प्रेस स्वतन्त्रताको कुरा गरौँ, यो हामी त माध्यम मात्रै हौँ। यो न्यायिक स्वतन्त्रताको कुरा गरे पनि, प्रेस स्वतन्त्रताको कुरा गरे पनि हामी नागरिकको स्वतन्त्रताको कुरालाई हामीले एउटा वाहकको रूपमा मात्रै अगाडि आउने, त्यो दृष्टिले हेर्दाखेरि चाहिँ यो संविधान अहिलेको जुन मस्यौदा आएको छ त्यहाँ संशोधन गर्नै पर्ने, त्यहाँ ख्याल पुर्याउनै पर्ने ठाउँ चाहिँ के के देख्नुहुन्छ?
माध्यम दुईटा कुरा छन्। पहिलो कुरो चाहिँ हेर्नुहोस्, संस्कारले स्वतन्त्र व्यक्तिहरूको नियुक्तिलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। जो मान्छे संस्कारकै रूपमा, जुन संस्कारमा हुर्कियो, जुन संस्कारमा उसले एउटा चाहिँ भनौँ न व्यावसायिक दक्षताहरू प्राप्त गर्यो, त्यो संस्कारबाट न्यायाधीशमा पुर्याउनुपर्छ। हाम्रो त्यो छैन अहिले। हामी कर्मचारीको संस्कारलाई न्यायाधीश बनाउनेतर्फ बढी अभिमुखीकरण भइराखेका छौँ। यो सबैभन्दा मैले चाहिँ हाम्रो अहिलेको कमी देखेको छु। यो भनौँ न सर्वोच्च अदालतको न्यायाधीशमा म तपाईँलाई भन्छु, कमन ल सिस्टममा विश्वास गर्ने मान्छेहरूले के अरे 12 वर्ष चाहिँ भनौँ न न्याय सेवाको के अरे प्रथम श्रेणीमा काम गरेको मान्छेलाई सर्वोच्च अदालतको न्यायाधीश बनाउने चाहिँ योग्यता तोकिनु संसारको कुन चाहिँ कानुनमा छ, कुन चाहिँ संविधानमा छ?
मस्यौदामा तपाईँ त्यो देख्दै हुनुहुन्छ।
कमन लमा तपाईँ विश्वास गर्नुहुन्छ भने त्यो हाम्रोमा छ, हामीले त्यसलाई चाहिँ एन्टरटेन गरिराख्न खोज्छौँ। अनि त्यसै गरेर तपाईँ चाहिँ पुनरावेदनको न्यायाधीशमा पनि त्यही गर्न खोज्छौँ, जिल्लामा त उनीहरूको मात्रै एकलौटी हो भन्ने खोज्छौँ। यो खालको छ। अहिले संसारमा हामी के भन्छौँ भने ल वृत्ति विकासको कुरा छ, जिल्ला न्यायाधीशमा चाहिँ न्याय सेवाको अधिकृतता लगेन भने त उनीहरूको वृत्ति विकास हुँदैन र अदालत चलाउनै सकिँदैन भन्छ। संसारमा त्यही किसिमको सिस्टम नभएका देश पनि त होला नि। इन्डियामै हेर्नुहोस् न, जिल्ला न्यायाधीशको नियुक्ति कसरी हुन्छ अनि त्यहाँको अदालत चल्ने। हाम्रोमा चाहिँ यो चाहिँ जिल्ला न्यायाधीशमा चाहिँ न्याय सेवाको अधिकृत लगेनौँ भने, पुनरावेदन न्याय सेवाको अधिकृतहरू लगेनौँ भने, सर्वोच्चमा ल्याउने व्यवस्था राखेनौँ भने हाम्रो अदालतै चल्दैन भन्छौँ हामी। संसारका सबै चाहिँ देशहरूमा चाहिँ यही खालको व्यवस्था राख्दाखेरि यहाँ चाहिँ अदालत चल्ने, व्यवस्थापन राम्रो हुने, त्यहाँ काम गर्ने जनशक्ति प्राप्त हुने, हाम्रोमा प्राप्त हुँदैन भनेको कुरो पोलिटिसियनहरूले विश्वास गर्ने। अहिले सबैभन्दा मैले देखेको विडम्बना अहिले मलाई भन्नुहुन्छ भने म के भन्छु भने नेपालको राजनीति नै कर्मचारीहरूको बुद्धि विकास अथवा कर्मचारीहरूको एडभाइजरी भूमिकामा पोलिटिसियनहरू चले। मलाई भन्नुहुन्छ भने म यति चाहिँ यो निचोडमा पुगेको छु। राजनैतिक चाहिँ कर्मचारीहरूले राजनैतिक जुन रूपमा मोबिलाइज गरिराखेको छ त्यो मोबिलाइजेसनमा डिपेन्ड गर्ने हाम्रा पोलिटिसियनहरू भए। यो कारणले गर्दा
त्यसो भने राजनीतिले नेपालको कर्मचारी प्रशासन चलाएको होइन, नेपालको कर्मचारी प्रशासनले राजनीति चलाएको, सँगसँगै त्यो प्रभाव तपाईँले न्यायालयमा पनि देख्नुभयो।
कर्मचारी प्रशासनले राजनीति चलाएको हो। यो पर्याप्त यो न्यायपालिकाको भित्र त भन्नुहुन्छ भने नि अहिलेसम्म तपाईँ गर्नुहुन्छ भने म त अर्को कुरा भन्दैछु, वकिलहरू चाहिँ न्यायाधीश भए भने हामी बाहिर के भन्छौँ, राजनीति भयो भन्छौँ। अमेरिकन न्यायाधीश एपोइन्टमेन्ट पद्धति हेर्नु भएको छ, त्यहाँ डेमोक्रेट जज र रिपब्लिकन हो न जजलाई नै कसरी चिनिन्छ भने यो डेमोक्रेट जज हो, यो जज हो भन्ने चिनिन्छ। त्यो त के जजलाई चिन्ने पृष्ठभूमि त के ठुलो कुरो रहेनछ नि, जजले गर्ने सम्पादन गर्ने काम कस्तो रहेछ त्यसरी हेरिन्छ। र एउटा पृष्ठभूमि कर्मचारीको पनि छ। म यहाँ नेपालमा कर्मचारीको पृष्ठभूमि तपाईँ चिन्न सक्न गाह्रो छ र? तपाईँले देशभित्र कुनै पनि व्यक्तिको पृष्ठभूमिलाई चिन्न सक्ने गाह्रो छैन।
त्यो छ कर्मचारीसँग, त्यो त एकदमै छ। मैले भने नि यो विषय मैले तपाईँसँग कर्मचारीको कुरा किन गरिरहेको छैन भने म त कर्मचारीसँगै कुरा गर्छु नि यो विषय त।
म तपाईँलाई भन्दैछु, म भनिरहेको छु, होइन। त्यसले गर्दा के हो भने पृष्ठभूमिलाई पहिचान गर्न गाह्रो छैन कसैको पनि सानो मुलुकमा। अब हामीले उसले सम्पादन गर्ने कामलाई नै हामीले ऊ कति तटस्थ छ भन्ने आधारमा हेर्न जरुरी छ।
त्यसो हो भने हामी निचोडतिर फर्कौँ। त्यसो हो भने अहिलेको जुन प्रबन्धहरू हामीले गरिरहेका छौँ मस्यौदा संविधानमा, त्यसलाई हेर्ने हो भने नेपालको न्यायालय सुधारमा त्यसले कुनै खास ठुलो भूमिका खेल्न सक्दैन।
म पहिलो कुरो त के भन्छु भने हेर्नु, संवैधानिक अदालत जस किसिमले राखिएको छ त्यो दुईटा वर्ग बनाउने काम भएको छ। कहिले कहिले भने वर्ग चाहिँ द्वन्द्व भनौँ न, वर्ग सङ्घर्ष भनिन्छ नि, त्यो वर्ग सङ्घर्षको आधार चाहिँ तयार गरिएको छ। त्यो योग्यताका दृष्टिकोणले पनि कार्य सम्पादनका दृष्टिकोणले पनि। अहिलेकै संरचनामा संवैधानिक अदालत राखियो भने दुईजना मान्छेले 5 वर्षसम्म माखा धपाउने काम हो। सर्वोच्च अदालतको न्यायिक सरहको सबै सुविधा लिने हो। त्यहाँ कुनै जब चाहिँ उनीहरूलाई एसाइनमेन्ट हुँदैन। अरू तिनजना चाहिँ सर्वोच्चको चाहिँ जबमा एसाइन गर्न सके हुने भएको हुनाले उहाँहरू व्यस्त रहन सक्नुहुन्छ। दुईजना मान्छे के हुन्छ भने सर्वोच्चकोतिरको काम हेर्न पाउनुहुन्न अनि संवैधानिक अदालतभित्र काम हुँदैन तत्काल 5-7 वर्ष चाहिँ त्यसको धेरै ठुलो कामै हुँदैन। त्यसपछि 10 वर्षमा सकिहाल्छ। ती मान्छेहरू के गर्छ भन्दाखेरि एक किसिमले चाहिँ कान्जी हाउसमा पर्ने जस्तै हो क्या, कान्जी हाउस भन्छ नि हामी चाहिँ त्यस्तैमा पर्ने जस्तो गरेर त्यो बित्नेवाला छ एउटा त त्यसले। अनि अहिले एपोइन्ट हुन्छ चाहिँ
त्यसले अहिलेको न्याय सम्पादन गर्ने विषयमा पनि द्वन्द्वहरू सिर्जना गर्छ।
न्याय सम्पादनमा दुईवटा कुरा गर्छ। एउटा कुरा के हुन्छ भने तपाईँ आज चाहिँ संवैधानिक अदालतमा नियुक्ति भएको मान्छे अब 7 वर्ष पछाडि सर्वोच्च अदालतमा कुनै न्यायाधीश भयो भने ऊभन्दा जुनियर भयो हुन्छ कि त्यो मान्छे। हेर्नुहोस् है, त्यो प्रोटोकलको हिसाब किताबले पनि त्यहाँ चाहिँ कुनै व्यवस्थापन हुनेवाला छैन। त्यसले त्यो द्वन्द्वहरू बढाइरहन्छ। अनि उसको जहिले पनि के हुन्छ त भन्दाखेरि ऊ आफूलाई सेकेन्ड ग्रेडको जजको रूपमा फिल गर्न थाल्छ। अनि त्यसले एउटा मनोवैज्ञानिक द्वन्द्वहरू त्यहाँ सुरु हुन्छ। त्यो मनोवैज्ञानिक चाहिँ प्रभावहरू न्याय सम्पादनमा पनि पर्छ। एउटा त त्यो कुरा छ। दोस्रो कुरा के हो भन्दाखेरिमा तपाईँले सर्वोच्च अदालतको कार्यक्षेत्रलाई भनौँ न अधिकार क्षेत्रका बारेमा हामीले जस्ताको तस्तै दोहोऱ्यायौँ। यो यथार्थमा चाहिँ हामी कपी पेस्ट जस्ताको तस्तै दोहोऱ्यायौँ।
हामीले कपी पेस्ट गऱ्यौँ, यो त 47को संविधानलाई कपी गऱ्यौँ, अहिले लिएर आएर यहाँ राख्यौँ,
तर अर्को कुरा, अर्को कम्पोनेन्ट के थप्यौँ भने विशेषीकृत अदालतहरूको बारेमा हाम्रो बढी आशा देखायौँ यसपटकको संविधानमा। यदि विशेषीकृत अदालतहरूमा त्यो कार्यक्षेत्रलाई चाहिँ हामीले चाहिँ उनीहरूको कार्यक्षेत्र चाहिँ अलिक प्रभावकारी बनाउने हो, जस्तै कर्मचारीमा चाहिँ भनौँ न तपाईँको चाहिँ प्रशासनिक अदालत, श्रममा श्रम अदालत, वैदेशिक रोजगारमा वैदेशिक ट्रिब्युनल, राजस्वमा चाहिँ राजस्व ट्रिब्युनलहरू बनाउँदै जाने हो र त्यसको अपिल उच्च अदालतमा लागेर त्यसको अन्तिम हुने अवस्था बनाइदिने हो भने सर्वोच्चको जुरिडिक्सनलाई एकदमै स्पेसिफाई गर्न सकिने र सर्वोच्चले गर्ने सम्पादन गर्ने मुद्दाहरू एकदमै चाहिँ के भन्दाखेरि एउटा विशेषज्ञ किसिमको सम्पादन हुने हुन सक्थ्यो र त्यो कार्यक्षेत्रले पनि चुस्त दुरुस्त रहन सक्थ्यो। अहिले हामी के गरेका छौँ, 10,000को लेनदेन मुद्दालाई पनि सर्वोच्च ल्याउने बाटोलाई जस्ताको तस्तै राख्यौँ। यो चाहिँ
जसले हामीले जे सुधार गर्न खोज्न चाहिरहेका थियौँ त्यो सुधार अहिलेको यो माध्यमबाट देखिन्छ।
सर्वोच्चको कार्यक्षेत्रमा हामीले सुधार गरेनौँ भने उनीहरू सर्वोच्चकोबाट सम्पादन हुने न्यायमा कुनै सुधार आउँदैन। त्यसले गर्दा सर्वोच्चलाई हामीले सकेसम्म थोरै चाहिँ जुरिडिक्सनहरू दिनुपर्छ। जस्तै के दिनुपर्छ त भन्दा सर्वोच्च के अरे संविधानसँग सम्बन्धित विषयहरू, दोस्रो चाहिँ कानुनको व्याख्याको विषयहरू, तेस्रो सार्वजनिक महत्त्वका विषयहरू, यति कुरालाई हामीले सर्वोच्चमा पुग्ने र अरू विषयहरू
मातहत अदालत।
उच्च अदालतबाट नै अन्त्य हुने यो खालको जुरिडिक्सन गर्ने हो र अलिअलि क्यापिटल पनिसमेन्टका केही कुराहरू र हेभी चाहिँ तपाईँको चाहिँ जरिवानाहरू जो गरिन्छ त्यहाँ यसमा गरेनौँ।
तर यस्ता विषयमा त हामीले बहसै गरेनौँ नि होइन। यस्ता विषयमा त
यो हामी कसरी चाहिँ सर्वोच्च अदालतलाई एउटा चाहिँ भनौँ न चुस्त दुरुस्त बनाउन सकिन्छ र एउटा सर्वोच्चको भर्डिक्टलाई हामीले चाहिँ कसरी चाहिँ भनौँ न एउटा वैज्ञानिक र अलिकति के छ भन्दाखेरि मान्छेलाई चाहिँ तपाईँले चित्त बुझ्ने खालको चाहिँ न्याय सम्पादनका विषयवस्तुहरूलाई कसरी प्राज्ञिक गर्न सकिन्छ त्यतातर्फ हामी लागेनौँ, बहसै गरेनौँ होइन। र सर्वोच्चको साँच्चै भन्नुहुन्छ भने मलाई सर्वोच्चको न्यायाधीशको संरचनामा नै हामीले सोच्नुपर्छ, इजलासको संरचनामा। यदि सर्वोच्चको न्यायाधीशको इजलासको संरचना 5 जना न्यायाधीशबाट अन्तिम फैसला हुने त्यो संरचना राख्यौँ भने त्यहाँ भ्रष्टाचारलाई पनि त्यसले न्यूनीकरण गर्छ र कार्यक्षमतालाई पनि त्यसले चाहिँ के भन्दा स्तर वृद्धि गर्छ र हरेक भर्डिक्टहरू चाहिँ एउटा के छ भन्दाखेरिमा चाहिँ कपी गर्न मिल्ने अथवा त्यो भर्डिक्टलाई चाहिँ अनुसरण गर्दै जान मिल्ने खालका चाहिँ आउन थाल्छ। यो प्रयासमा हामी लागेनौँ। हामी के गरिरहेका छौँ भने अझै पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरिमा सबै चाहिँ बेन्चहरूलाई, सबै इजलासहरूलाई सर्वोच्चको इजलास बनाउँदैछौँ। त्यसले गर्दाखेरिमा हामी भन्दैछौँ आजको चाहिँ 22-23 हजार मुद्दाको कारणले गर्दा हामीलाई 22-25 जना न्यायाधीश चाहियो भनेर। यो मुद्दा तपाईँको आज चाहिँ भनौँ न चाहिँ भारतको चाहिँ मुद्दाको सङ्ख्या हेर्नुहुन्छ भने भारतमा न्यायाधीशको दरबन्दी 31 हो। मुद्दा सङ्ख्या हेर्नुहुन्छ भने आजको दिनमा 67,000 मुद्दा भारतको सर्वोच्च अदालतमा छ र भारतका उच्च अदालतमा लाखौँ मुद्दाहरू छन्, होइन। र उनीहरूले के गरिरहेका छन् त भन्दाखेरि न्याय सम्पादनमा भनौँ न बहस व्यवस्थापनमा त्यसको चाहिँ के छ भन्दाखेरि व्यवस्थापनका दृष्टिकोणले बढी हेर्नुपर्छ भन्ने मान्यता राखेका छन्। न्यायाधीशको सङ्ख्या थपेर होइन, न्यायाधीशको सङ्ख्या त जति धेरै बनाउनु भयो नि, बेन्चहरू जति धेरै भयो नि, त्यहाँ विविधता बढी हुनसक्छ भन्ने कुराले ध्यान दिनुपर्छ। 5 जना न्यायाधीशको बेन्च बनाउनु भयो भने 5वटा बेन्च हुन्छ, 25 जना न्यायाधीश हुन्छन्, यो हुन्छ। अहिले पनि तपाईँको यदि 2 जनाकै न्यायाधीशले चाहिँ सर्वोच्चको न्यायाधीश अन्तिम फैसला गर्न सक्ने हो भने त 10-11 जना भयो भने पर्याप्त हो।
हामी निचोडमा के भन्न सक्छौँ भने न्यायालय सुधारका लागि जुन खालका प्रबन्ध गर्ने हामीसँग अवसर थियो त्यो अवसर हामीले मस्यौदा मार्फत गुमाउँदै गएका छौँ।
हामी त्यसको गृह कार्य नै गरेनौँ। हामीले के सोच्यौँ भन्नुलाई भने यो पहिलो कुरो त संवैधानिक अदालत र होइन सर्वोच्च अदालतको झगडामा हामी अल्मल्यौँ।
लडाइँमै हामी फस्यौँ।
दोस्रो संसदले चाहिँ हेर्न पाउने कि नपाउने भन्ने विषयमा अल्मलियौँ। हामी भित्री होइन यो चाहिँ इन्डिपेन्डेन्ट जुडिसियरीका लागि आधार जस्तै न्याय परिषदको संरचनामा हामीले के परिवर्तन गर्नुपर्ने थियो। अहिले इन्डियाले चाहिँ न्याय परिषदको संरचना बनाएको छ, त्यहाँ एउटा जुडिसियल एपोइन्टमेन्ट कमिसन पनि बनाएको छ, त्यहाँ 6 जनाको छ, अड नम्बरमा राखेको छ कि इभेन नम्बरमा राखेको छ। किन राख्यो त्यो इभेन नम्बरमा? हामी अध्ययन गरौँ न।
अनि के भन्छ भने दुईजना मान्छेले चाहिँ अब्जेक्सन गर्यो भने न्यायाधीश नियुक्ति हुँदैन त्यहाँ, 6 जना मध्ये दुईजनाले गर्यो भने। किन त्यो बनाइराखेको छ?
तपाईँसँगको बहस मैले यहीँ बिट मार्नुपर्ने भयो, किनभने मेरो समय निर्धारित समय सकिसकेको छ। खैर, हामी आजको कार्यक्रममा निचोडमा केमा पुग्न सक्छौँ भने हामीले जे विषयमा फोकस गर्नु पर्थ्यो, जहाँनिर हाम्रो ध्यान केन्द्रित हुनुपर्थ्यो, त्यहाँ हामी प्रवेश नै गरेनौँ र एकदमै सर्फेसमा हामी प्रवेश अलमल्यौँ।
कहीँ पनि भएन। न हामी सङ्घीयतामा गऱ्यौँ, न इन्डिपेन्डेन्ट जुडिसियरी गऱ्यौँ, न न्याय परिषदको बारेमा गऱ्यौँ, होइन? र सँगसँगै भन्नु छ भने हामीले यति धेरै संवैधानिक बोझ चाहिँ दिँदैछौँ, यो त अब भविष्यले बताउनेछ।
जसो
मलाई लाग्छ हामी एउटा प्राज्ञिक दृष्टिकोणले हेऱ्यौँ, व्यावसायिक दृष्टिकोणले हेऱ्यौँ र संविधान निर्माण गर्दाखेरिमा प्रक्रियागत दृष्टिकोणलाई पनि हामीले चाहिँ पर्याप्त समय पनि दिएनौँ र पर्याप्त होमवर्क पनि गरेनौँ। अब यो संविधानले देशलाई धान्छै धान्दैन, हामीले विश्वास गर्ने कुरा यो हो।
धन्यवाद समय र संवादका लागि धन्यवाद।
हस्, thank you, नमस्ते।
आदरणीय दर्शक, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।